प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई जय मसीह। प्रिय दर्शकहरू, अहिले विशेष गरी पास्टर केशव आचार्यजीलाई आफ्नो मण्डलीमा प्रार्थना, चङ्गाईको प्रार्थना गरेकै कारण पुलिस प्रशासनले नियन्त्रणमा लियो। नियन्त्रणमा लिएपछि अहिले धेरै क्रिस्चियनहरू उहाँको लागि प्रार्थना गर्दैछन् र थोरै एक दुईवटा क्रिस्चियन संस्थाले उहाँको शीघ्र रिहाईको लागि प्रेस विज्ञप्ति पनि निकालेका रहेछन्। र यो प्रेस विज्ञप्ति निकाल्ने दुईटा संस्थाहरूको पत्र र उनीहरूले कस्तो प्रेस विज्ञप्ति निकालेका रहेछन् भन्ने कुरा हाम्रा जयमसीह टिभीका दर्शकहरूले सुन्न सकुन्, बुझ्न सकुन् भनेर म अहिले त्यो जस्ताको त्यस्तै लाइभ प्रसारण गर्न गइरहेको छु। र विशेष गरी एउटा नेपाल क्रिस्चियन पत्रकार सङ्घ जसको अध्यक्ष गिदुन लामिछाने हुनुहुन्छ, उहाँको संस्थाको तर्फबाट आएको छ। अर्को प्रेस विज्ञप्ति चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल जसको अध्यक्ष सिबी गहतराज हुनुहुन्छ, उहाँले दुईटाले निकाल्नु भएको छ। र उहाँको प्रेस विज्ञप्तिमा के भन्नुभएको छ त भन्ने कुरा म दर्शकहरूलाई जस्ताको त्यस्तै लेखिदिन्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, नेपाल क्रिस्चियन पत्रकार सङ्घ प्रेस विज्ञप्ति। विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19 का कारण हजारौं मानिसहरूको ज्यान गइसकेको छ र लाखौं संक्रमित भइसकेका छन्। विश्व स्वास्थ्य सङ्गठनले कोरोनालाई महामारीको रूपमा लिई स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। यो भाइरस संसारभर फैलिएको र मानव मानवी सरुवा रोग भएकोले सावधानी अपनाएमा यसको समाधान गर्न सकिने, तर यसको उपचार तत्काल नहुने भएकोले रोगको उपचारभन्दा रोग नै नलाग्ने उपाय अपनाउनु विश्व मानव समुदायलाई अपिल गरिएको छ। अहिले नेपालमा सरकारले लकडाउनको घोषणा गरेर घरभन्दा बाहिर ननिस्कन मानिसहरूलाई आह्वान गरेको छ। यसैले अहिले सम्पूर्ण नेपाली घरभित्र कैद भएर बसिरहेका छन्। यो आपतकालीन अवस्था हो, त्यसैले आम मानिस त्रसित, भयभीत र पीडामा रहेका छन्। हामीले यो बुझ्नु जरुरी छ कि अहिलेको लकडाउन बाध्यात्मक अवस्था हो र यसको पालना गरेर आफू सुरक्षित हुन् र अरूलाई समेत सुरक्षित रहन सहयोग गर्नुपर्छ। हामीले मृत्युबाट बच्नको लागि सधैँ कोसिस गर्नुपर्छ। यो जान्दा जान्दै पनि कि अन्त्यमा त्यो हाम्रो जीवनमा अनिवार्य छ। यस प्रकारको मानसिकता वा आत्मबलबाट नै हामीले कोरोना भाइरसबाट होइन सबै प्रकारको रोग, मृत्यु वा महामारीको पनि आतङ्कबाट माथि उठ्न सक्छौँ र उठ्नु पनि पर्छ। यस प्रकारको मानसिकता वा आत्मबल नै कोरोना भाइरस वा मृत्युमाथि विजय प्राप्त गर्नको लागि सबैभन्दा अचुक औषधि वा अझै हतियार पनि हो। त्यसैले अहिले भौतिक दबाव, शारीरिक बन्धक र मानसिक पीडामा रहेका मानव समुदायलाई त्यसबाट उन्मुक्ति पाउन विभिन्न उपाय बताई भविष्यका थप योजना दृढ भरोसायोग्य बनाउनु जरुरी छ। सङ्क्रमणबाट बच्ने सावधानी अपनाउँदै जनताका आधारभूत आवश्यकता सरकारले पूरा गर्नुपर्छ। जनतालाई घर घरमा बन्दी बनाएर राख्दा बिजुली, खानेपानी, खाद्यान्न, सञ्चार, स्वास्थ्य उपचार लगायतका अति आवश्यक सेवा तथा वस्तुको परिपूर्ति गराउनुपर्छ। जहाँसम्म यी कुनै पनि वस्तुको उपलब्धता नगराई खाली घरभित्र बस भन्नु मात्र सरकारको दायित्व हुँदैन। सरकारका सबै अङ्ग राष्ट्रमा आएको यस्तो विपत्तिमा निर्देशन दिने मात्र होइन, व्यवस्थापनमा विशेष खट्नुपर्छ। त्यसतर्फ राज्यको ध्यानाकर्षण गराउन चाहन्छौँ। अहिले कोरोनाको विषयमा मानिसहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेको बेला इसाई धर्मावलम्बी अगुवा केशव आचार्यले नितान्त धार्मिक आस्था, मूल्य मान्यता अनुसार चर्चभित्र अभ्यास गर्ने क्रममा गरिएको प्रार्थनालाई सामाजिक सञ्जालमा भाइरल बनाई त्यसको उचितो काटेर अन्तत उनलाई कास्की प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको घटना निन्दनीय छ। कतिपय इसाई समुदायका मानिसहरू नै पक्राउलाई सही साबित गर्दै गरिरहँदा भोलि अन्य चर्च तथा समुदायबाट हुने प्रार्थनाका कार्यक्रमलाई उपहास हुन सक्ने कुराप्रति पनि सचेत रहनुपर्छ। हामीले फेसबुकमा कैयौँ व्यक्तिहरूले कोरोना भाइरस विरुद्ध दिएका अभिव्यक्तिहरूलाई हेर्ने हो भने निकै विवादास्पद पाउँछौँ, तर उनीहरू पक्राउ नपर्नु तर इसाई मात्रै पक्राउ पर्नुमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसकारण पास्टर केशव आचार्यलाई बिना शर्त तत्काल रिहाई गर्न नेपाल सरकारसँग माग गर्दछौँ। हामी इसाईहरू समग्र नेपाली मण्डलीहरू सरकारले निर्देशन गरेको नीति नियमलाई पालना गर्दै कतिपय भेला सङ्गीत तथा प्रार्थना सभाहरू स्थगित गरिरहेका छौँ। हाम्रो बुझाइमा रोगको सङ्क्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य हो। त्यसैले सकारात्मक कार्यका लागि नेपाली इसाई समुदायको सधैँ साथ सहयोग हुन्छ रहन्छ, तर धार्मिक आस्थाका आधारमा भेदभाव नगर्न सरकारलाई आग्रह गर्दछौँ। अन्तमा सही सूचना सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्ने कार्यमा समस्त पत्रकार बन्धुहरू अझ बढी क्रियाशील रहन हार्दिक आह्वान गर्दछौँ। आवश्यक सुरक्षा व्यवस्था अपनाएर धैर्य संयमता अपनाऊ। यस प्रकारका विपत्तिहरू समय समयमा आउने गर्छन्। हामी संवेदनशील बनौँ, आत्तिनु हुँदैन। सिङ्गो मानव समुदाय त्रसित भइरहेको समयमा मानिसहरूलाई सान्त्वना, आशा र जीवनको विषयमा बताउँदै अघि बढाउने कार्यमा सबै लागौँ। भिडभाड नगरौँ, भरसक शान्त बसौँ, घरभित्र पारिवारिक सङ्गति गरौँ, उच्च आत्मबलका साथ धैर्यता गरौँ। सबै कुराको समय हुन्छ। अहिलेको महामारी निश्चय नै नियन्त्रणमा आउने छ भन्ने दृढ गरौँ। सरकार शासक मात्र होइन, अभिभावक बन्नुपर्छ। मिति 2076 12 12 गते। अध्यक्ष गिदोन लामिछाने, नेपाल क्रिस्चियन पत्रकार सङ्घ केन्द्रीय कार्य समिति। अब त्यसै गरी अर्को प्रेस विज्ञप्ति छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, जसको अध्यक्ष सिबी गहतराजी हुनुहुन्छ, उहाँको राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ प्रेस विज्ञप्तिमा यसरी लेखेको छ। प्रेस विज्ञप्ति एफएनसिएन नेपाल प्रेस विज्ञप्ति विषय पास्टर केशव आचार्यलाई बिना शर्त रिहाई गर्न माग। उपरोक्त सम्बन्धमा मिति 2076 साल चैत 10 गते सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले जुम्ला स्थायी घर भई हाल कास्की पोखरा महानगरपालिका 32 खुदी सुगमबासी टोल बस्ने पोखरा महानगरपालिका 29 पावर स्थित प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यलाई धर्म प्रचार र अफवाह फैलाएको भन्ने झुटो आरोपमा पक्राउ परेको खबरले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणले विश्व नै आक्रान्त बनेको समय नेपालमा पनि सोको न्यूनीकरणमा लागेको समयमा आफ्नो धर्मको अभ्यास अनुसार प्रार्थना गर्दा गर्दै अफवाह फैलाएको भन्दै झुटा आरोप लगाई पक्राउ गरी सामाजिक तथा धार्मिक सद्भाव बिथोल्ने र कानुनी राज्यको उपहास गर्ने काम राज्यबाट भएको हुँदा यस्तो निन्दनीय कार्य यथाशीघ्र रोक्न राष्ट्रिय क्रिस्चियन महासङ्घ सम्बन्धित पक्षहरूलाई आग्रह गर्दछ। सामाजिक सञ्जालमा प्रसारित भिडियो सामग्रीको अध्ययन गर्दा उक्त भिडियोमा दिएको अभिव्यक्ति पास्टर आचार्यको सम्बन्धित मण्डलीभित्र प्रचार गरेको प्रवचन रहेको प्रष्ट देखिन्छ। सो अभ्यास नेपालको कानुन विपरीत नभएको र प्रकाशित समाचारहरूमा आए जस्तो झुटा भ्रमपूर्ण अभिव्यक्तिको भिडियो बनाई युट्युब तथा सामाजिक सञ्जालमा समेत अपलोड र सेयर गरी धर्म प्रचार प्रसार समेत गरेको भन्ने कुरामा कुनै सत्यता नभएको महासङ्घको ठहर छ। राज्यलाई यो पनि सूचित गराउन चाहन्छौँ कि क्रिस्चियन धर्म मात्र नभई नेपालका हरेक धर्मका आस्था राख्नेहरू यति बेला नेपालमा यो विपद र सङ्क्रमणमा नफैलियोस् भनी प्रार्थना गर्दै ईश्वरलाई आफ्नो प्रकारले पुकारिरहेका छन्। यी अभ्याससँगै क्रिस्चियन समुदायले नेपाल देशको शान्ति, उन्नति र विकासको लागि प्रार्थनासहित विभिन्न क्षेत्रमा निस्वार्थ सेवा पुर्याइरहेको समेत महासङ्घ अवगत गराउन चाहन्छ। देशमा धर्म निरपेक्षता संस्थागत भइसकेको र नयाँ संविधानको प्रस्तावमा नै बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई विशेषतालाई आत्मसात गरी सबै प्रकारका विभेदलाई अन्त गर्दै प्रत्येक नागरिकलाई समान हक अधिकार स्वतन्त्र प्रदान गरिनेछ भनी संविधानले स्पष्ट व्यवस्था गरिसकेको अवस्थामा राज्यले देशको कानुनलाई सम्मान गर्दै कानुनी राज्यको प्रत्याभूति आम जनतालाई दिलाउन महासङ्घ हार्दिक अनुरोध गर्दछ। हामी क्रिस्चियन समुदायहरू सबै धार्मिक समुदायलाई सम्मान गर्दै धार्मिक सद्भाव र एकता चाहन्छौँ। हामी कसैको पनि धर्म जबरजस्ती परिवर्तन गर्न चाहँदैनौँ, तर नागरिकले आफ्नो अनुसार धर्म मान्न पाउने, छान्न पाउने र अभ्यास गर्न पाउने अधिकारलाई कसैले पनि बन्देज गर्नु हुँदैन। तसर्थ झुटो आरोपमा सोमबार पक्राउ पर्नुभएका प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यलाई बिना शर्त रिहाई गर्न नेपाल सरकार, राजनैतिक दल, सम्पूर्ण मानवाधिकार कर्मी, कूटनैतिक नियोग, नागरिक समाज, अन्तर्धार्मिक समुदाय, पत्रकार मित्रहरू लगायत आम नागरिक समुदायलाई अपिल गर्दछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, अध्यक्ष सिबी गहतराज, फोन नम्बर 9851016552। प्रिय दर्शकहरू, अहिले मैले दुईटा संस्था राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र नेपाल क्रिस्चियन पत्रकार सङ्घले पास्टर केशव आचार्यको बिना शर्त रिहाईको मागको प्रेस विज्ञप्ति पढेको छु। अवश्य पनि अहिले कति क्रिस्चियनहरूले पहिले सोसल मिडियामा पास्टर केशव आचार्य लगायत सामुएल तामाङको बारेमा भए नभएका झुटा माइनेटिङहरू उनीहरूले छाप्थे, अर्थात् पोस्ट गर्थे, तर त्यस्ता संस्थाहरूले पनि खोइ त प्रेस विज्ञप्ति निकालेको। यस्तो दुःखको बेला पो निकाल्नुपर्छ। त्यो बेला उनीहरूको शिक्षाको विरुद्धमा उनीहरूले निकालेका थिए, अहिले निकालेका छैनन्। तर यो दुईटा संस्थालाई धन्यवाद दिन चाहन्छु, हाम्रो जयमसी टिभी र उहाँहरूले के न के पास्टर केशव आचार्यलाई गाह्रो पर्दा प्रेस विज्ञप्ति निकालेर एउटा परमेश्वरको जनको प्रेम देखाएका छन्। यसको लागि संस्थालाई परमेश्वरले आशिष दिउन्। अन्तमा हामी जयमसी टिभीको तर्फबाट पनि पास्टर केशव आचार्यको बिना शर्त शीघ्र रिहाईको हामी जोरदार माग गर्दछौँ र प्रभुले तपाईँ हामी सबैलाई प्रशस्त आशिष दिउन्। जय मसीह।